हामी अहिले कञ्चनगढीको परिसरमा छौँ र यहाँ चाहिँ मलाई ल्याउनु भएको गाइड दाइले के भन्नुभयो भने कञ्चनगढीको बारेमा के भन्नुभयो दाइ? हाम्रो माइली दाइले।
यो एउटा हाम्रो चौधरी दाइले सपनामा सुत्दाखेरि सपनामा भगवान्को मूर्तिहरू भएको देखेर यहाँ उसलाई भर्खर सपनामा आयो। अनि यहाँ भगवान्को मूर्तिहरू छ, ऊहरू गाडा छ, यहाँ भगवान्को बास छ, त त्यहाँ गएर त्यो भगवान्हरू निकालेर मन्दिर बनाएर पूजा गरेर बस भनेर त्यो बाँडी भएर ऊ आएर खोलेर खनेर ऊ गरेर मूर्तिहरू निकालेर खन्दाखेरि मूर्ति भेट्यो।
खन्दाखेरि रहेछ मूर्ति। ए, यो कति सालको कुरो हो यो?
यो त कति साल हो यार, यो त लगभग 55-56 तिरको होला।
ए, धेरै पहिला रहेनछ त है। अनि
त्यसपछि आएर खन्दाखेरि उसले जस्तो देखेको थियो त्यस्तै पायो।
ए।
अनि त्यसलाई एउटा सानो ठाउँ ठाउँमा मूर्तिहरू राख्यो अनि एउटा मन्दिर जस्तो बनाएर आफ्नो आश्रम बनाएर माथि बसेको छ।
ए, उहाँ चौधरी दाई हुनुहुन्छ?
चौधरी दाई अहिले छैन होला। त्यहाँ आश्रम त्यो मन्दिर छ एउटा, त्यहाँ देख्छौँ हामी अहिले।
ए ल, अहिले म मन्दिर देखाउँछु। Stay tuned. कञ्चनगढीको परिसरमा आयौँ। हाम्रो दाइ अरू के भन्नुहुन्छ त यहाँको बारेमा?
यसको बारेमा यो हाम्रो नवलपरासी सोखानीको दामी पर्यटकीय स्थल हो यो, सुपर।
पिकनिक खान पनि मिल्दो रहेछ तल। यहाँ चाहिँ त्यो हामी मूर्ति भेटा सपनामा देखेको भनेको मूर्ति हेर्न जान्छौँ।
पिकनिक स्पट। बस्न कान्छी। बस्न कान्छी। तिमी बिना। त्यो अघि काली जोडेको बेलामा कस्तो मिस भयो क्या। यता चाहिँ बरु खुल्ला रहेछ नि, त्यहाँनिर झाम्री छ, यहाँनिर खुल्ला रहेछ नि। यहाँबाट उता खतरा खोला छ क्या।
खोला?
खोला खोला, यो ढिकको मुनि खोला छ क्या। यो त बनाएको हुन् हो, यो भेटेको, यो छ नि, यो पनि भेटेको हो, यो खन्दा भेटेको, यो पनि। पुरै त्यो पहिला पहिलाको भगवान्हरूको आकारको मूर्तिहरू उस ढुङ् उ छ क्या यहाँ सबै। ओ यहाँ त कस्तो झाम्री थियो पहिला त यार।
यस्तोमा हामी पहिला दाउरा बोकेर हिँड्थ्यौँ। यस्तै यही बाटो हो ल, दाउरा बोक्ने बाटो यस्तै हो, पात यस्तै हो, चिप्ल्यो भने गयो। क्या बवाल रहेछ यार। ए यहाँ पुरा बस्ने व्यवस्थित गराएर रहेछ यहाँ। ए खोला, यो खोला उता बग्ने खोला यही हो। हे बवाल छ नि त यो नि। केही छ भन्नु?
रमाइलो रहेछ। साँझ साँझ।
थकेला यतिमै थकेला?
हजुर, अहिले त फागुन भएर होला है, अलि उजाड उजाड भएको।
अँ
वैशाख।
त्यहाँ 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 हामी बच्चा हुँदाखेरि ऊ यतातिर आएर पिकनिक खान्थ्यौँ, त्यहाँ पकाएर। अनि यहाँ यता पौडी खेल्ने यहाँ कस्तो मजाको पानी छ यार यो जङ्गल। फोटो खिचौँ न तेरो मोबाइलबाट, फोटो खिच्नु न तेरो मोबाइलबाट दुई चारवटा, मेरो वाट्सएपमा हाल्दै ल।
हजुर।
यहाँ खिच्यो भने राम्रो आउँछ होला बरु, यो ढिकमा राम्रो आउँछ यार। यता राम्रो, यता पनि राम्रो आउँछ। यो हो नि त खतरा। म त यता जुगाउँमा आएँ यार, 10-12 वर्षमा यहाँ माथि त म त 20 वर्षमै आएँ क्या यार।
ए
त्यहाँ पिकनिक खान्थ्यौँ क्या हामीले, ऊ त्यो बगरमा, त्यो हो यो बगरमा खतरा। यहाँ यस्तो थिएन नि पहिला, यताबाट आएर पुरा यो चाहिँ सही गरेछ क्या, नै भने त यहाँबाट यस्तो यस्तो पाहाडमा त हामी चढेर आउँथ्यौँ। त्यो पाहाड चाहिँ खतरा, त्यहाँ माथि चाहिँ के रहेछ त्यहाँ पनि। यताभन्दा नि त्यो ढिकमा चाहिँ जानु पर्ला जस्तो लाग्यो मलाई।
यता
अँ त्यो ढिकमा चाहिँ बुढाबुढी पूजा रहेछ, लिङ्गा किन्न आएको छन्। हो लु है, हामी त हिँड्ने हो। लु है, डाँडा डाँडामै। ए खतरा माथिसम्म बनाएर रहेछ त यो त। आमा डेटिङ स्पट त खतरा रहेछ त यहाँ त। अनि केटाहरूले त यहाँ त हङ्गामै गरिदिन्छ नि त। ए यहाँ रहेछ नि फोटो खिच्ने ठाउँ। म पुरा हाल्छु नि। ऊ त्यहाँ चाहिँ, ओ त्यहाँबाट माथि अझै दामी एउटा रह छ। यहाँबाट त यो ऋषिहरू यस्तै आनन्दमा बसेर होला है, अन्त नजानी।
ऋषिमुनिहरू
यस्तै चिल पाराले बस्ने भएर होला कि,
पानी बगेको।
शुद्ध पानी, यस्तो आनन्द।
हल्ला खल्ला केही छैन। यहाँ ड्रोन ल्याएर खिच्ने भने कस्तो दामी आउँदो।
उहाँलाई लागेको है।
खुले छैन नि आकाश। हिजोकै रमाइलो रहेछ नि यो ठाउँ त यार। पुरा बस्ने ठाउँ रहेछ व्यवस्थित। यो बिचबिचमा यहाँ चाहिँ डस्टबिनहरू राखिदिनु पर्ने क्या है। यहाँ चाहिँ डस्टबिनको चाहिँ व्यवस्थापन गर्नुपर्ने रहेछ। समाऊ मेरा तिम्रै नाम ढुङ्गे धारामा यस्तो खरबारी आमामा तिमीलाई नै मन पर्यो संसारमा उजेली छु।
खिचा खिचा हा।
यस्तो खुट्टा थियो तिमीहरूको पहिला?
धमिराको घर।
पानीको टिन्छ भनेर किराहरू।